प्रतिवेदनमा त हामीले अब सिफारिस गरेका छौँ होइन। सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर। 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जो जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भन्नु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्रहरूलाई तपाईँले सिफारिस गर्नुभएको छ, त्यो होइन?
होइन, जो सब जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई गराएको छौँ
को को छ भन्ने कुरो अब सरकारले भन्छ कि हामीले गरेका छौँ, त्यो जो जिम्मेवार सबैले भनेका छौँ।
सर। अब तपाईँले यत्रो काम गर्दाखेरि तपाईँको यो काम, यो कार्यको पनि हामीले प्रशंसा गर्नुपर्छ। कतिको सहज भयो, कतिको असहज भयो, तपाईँहरूलाई सुरुमा त बधाई पनि छ। कस्तो भयो यो काम गर्नको लागि?
होइन, यसो हो भने त्यो हामीले काम गरेको भने देशको लागि, जनताको लागि, त्यो शहीदहरूको लागि काम गरे हो।
थोरै यता हेरेर यस्तो पछाडि सेकिहाल्यो।
हाम्रो काम गर्दाखेरि त अब सामान्य कुरो त अलिअलि झन्झट अप्ठ्यारो हुन्छ होला, के हुन्छ, हामीलाई त्यस्तो कुनै ऊ छैन कि देशको लागि काम गऱ्यो भने हाम्रो सन्तोष छ, हामीलाई कुनै त्यस्तो अप्ठ्यारो छैन।
त्यो सर, आम जनताले
सबै यहाँहरूले सहयोग गर्नुभएको छ।
अब यो प्रतिवेदन
सोधेको एउटा प्रश्न होइन, यो इलेक्सनभन्दा पहिला प्रतिवेदन आएन, तपाईँहरूले अहिले बुझाउनु भयो। खास गरेर तपाईँहरूले इलेक्सनको रिजल्ट पनि कुर्दै हुनुहुन्थ्यो, त्यसअनुसार नै सिफारिस गर्ने कुन किसिमको रिजल्ट आउँछ भनेर।
होइन होइन, इलेक्सन सुन्नुहोस्, इलेक्सनको रिजल्ट हामीले के कुर्याएन, त्यो इलेक्सन रिजल्ट छ केही मतलब छैन। अब यहाँ तपाईँहरूले चाहिँ मिडियाले जसरी लेखेका छन्, लेख्दाखेरि के भने कसलाई कारवाही गर्नलाई बचायो के केही होइन। हेर्नुहोस्, जो देखिएको छ त्यो गरेको छ। अब हामीले केही काम नसकेका हुनाले अलिक ढिला भएको कुरा हो। र अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट चाहिँ अगाडि काम सकेको भएदेखि त त्यो इलेक्सनलाई नै असर पर्ने थियो कि हो भन्ने कुरा पनि आयो यहाँ अहिले।
सर अन्तिममा भनिदिनु त, तपाईँ योभन्दा अगाडि पनि धेरैवटा आयोगमा संयोजक भएर अध्यक्ष भएर काम गरिसक्नु भएको छ। तपाईँले कति गरेका छानबिनका आयोगहरू प्रतिवेदनहरू अहिले पनि दराजमा थन्किएका छन्। यो दराजमा थन्किने स्थिति बन्न सक्ला कि सक्दैन, त्यो डर तपाईँलाई छ कि छैन?
सक्दैन सर, सक्दैन। मैले अघि नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पऱ्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पऱ्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न कि तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
प्रधानमन्त्रीले कहिलेसम्म गर्छु भन्नुभयो?
होइन, कहिले त भन्नु भएन, गर्छु भन्नुभएको छ।